यो चाहिँ 1 लाख रुपियाँ छ भाइ है।
हजुर
अनि यसमा अलिकति म भनी पनि हाल्छु ल,
वाउ। प्लिज, किनभने जसले सहयोग गर्नु भएको छ।
सरी, यो 5000 छ, पैसा कुच्ची छ भाइ।
हजुर हजुर, के छ? हस्।
यो चाहिँ 1,05,000 छ। यो चाहिँ तामाङ समाज बेल्जियम, तब कुरा भएको थियो अनिता मोक्तान नाना, उहाँ चाहिँ तामाङ समाजको बेल्जियमको चाहिँ संरक्षक हुनुहुन्छ।
हजुर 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 हजुर।
बेल्जियम तामाङ समाजलाई र अनिता नानालाई र बेल्जियममा रहनुभएका सम्पूर्ण तामाङ दिदीबहिनी दाजुभाइ तथा अरूले नै गर्नुभएको होइन, सम्पूर्ण नेपाली जनहरूलाई पनि मेरो तर्फबाट र भाइको तर्फबाट भाइले दिने नै छ। धेरै धेरै धन्यवाद।
मैले चाहिँ खासमा चाहिँ अब सरकारको मुख ताकेर नै सरकारले नै गर्छ मलाई, अब मैले चाहिँ अलिकति झिल्को मात्रै बाल्ने हो भन्ने किसिमले मैले प्लान गरेको, तर अब बाहिरतिरबाट अब सबैजना हजुर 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 हजुर
आगै बलो होइन, झिल्को मात्रै पार्न खोजेको आगै बलो।
कसले नेगेटिभ कमेन्ट गर्यो भनेर नजाउँ, किनभने तपाईँ त लक्ष्यमा पुग्नु छ, पाइलट बन्नु छ।
हजुर
भोलि उडानै भर्दा पनि तपाईँ पाइलटको मेन्टल हेल्थ दुइटै कुरा चाहिँ राम्रो छ छैन अनि मात्रै पाइलट बन्न सक्छ, त्यो कुरा थाहा छ
हो।
हजुर हजुर
नि तपाईँलाई। डिप्रेसनको दबाई खाने, if anxiety depression भएको मान्छेलाई पाइलट हुन दिन्न, किनभने उडान त उसलाई लगेर कहीँ खसाल्न सक्छ नि
हजुर हजुर।
हो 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 हो।
त भनेको थुप्रै कुराहरू छ।
अहिले चाहिँ लगभग विथ अपडेट अब विथ कमिटमेन्ट भन्यो भने लगभग मेरो टार्गेट 81 लाखको टार्गेटमा लगभग 81 जति नै पुगिसक्यो, तर विथ कमिटमेन्ट। अनि अहिले चाहिँ अब विथ कमिटमेन्टको रकमहरूलाई फलोअप गर्ने, उहाँहरूलाई फोन गर्ने, अनि त्यसपछि उहाँहरूलाई अब सक्दो चाँडो गर्नुहोस् भनेर आग्रह गर्ने, त्यसै त्यसै कुरामा समय बितिरहेको छ।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। म गङ्गा लामा। आज म एउटा इस्यु अथवा पुरानो हाम्रो भिडियोको फलोअप रिपोर्ट पनि भन्न चाहन्छु, किनभने हामीले यो विषयमा योभन्दा अगाडि पनि एक दुईवटा भिडियोहरू बनाइसकिसकेका छौँ र हामी सम्पूर्णले उहाँलाई सपोर्ट गरिराख्नु भएको छ, जो दीपेन्द्र घिसिङ हुनुहुन्छ, जसले 1 रुपियाँ अभियान चलाएर म पाइलट पर्छु भन्दै गर्दाखेरि सबैको ध्यान केन्द्रित भयो, धेरैलाई आश्चर्य पनि लाग्यो होइन, र धेरैले उहाँ जस्तो व्यक्ति, एउटा ट्यालेन्ट भएको व्यक्तिलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, हाम्रो 1 रुपियाँले उहाँको अभियान सफल हुन्छ, उहाँको भविष्य बनिन्छ भनेपछि हामीले गर्नुपर्छ भन्ने खालको नेपालीहरूको मनकारी सोचको कारणले गर्दाखेरि आज लगभग लगभग यसको रिजल्ट नतिजा एकदमै राम्रो भएको छ। यसैको फलोअप रिपोर्ट लिएर आएको छु, किनभने हाम्रो भिडियो हेरिसकिसकेपछि योभन्दा अगाडि पनि केही व्यक्तिहरूले उहाँलाई सपोर्ट गर्नुभएको थियो, कतिले यहीँ आएर, कतिले पर्सनल्ली पनि उहाँलाई सपोर्ट गरिराख्नु भएको थियो। र अस्ति भर्खरै मात्रै जुन भिडियो चाहिँ हामीले त्यति बेला लिएनौँ, किनभने उहाँहरूले होइन भिडियो नलिने भनेर भन्नुभयो। फेरि पनि हामीले मनैदेखि उहाँलाई सम्झिन चाहन्छौँ। चित्र गोम्देन दाई हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ। उहाँ मात्रै नभएर मैले उहाँसँग मात्रै कुरा राखेको थिएँ, तर त्यो बेला चाहिँ लोसारको प्रोग्राममा जतिजना उहाँहरू कनेक्टेड हुनुहुन्छ, अहिले नेम लिस्ट पनि हाम्रो भाइले भन्नुहुनेछ। सो उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नमन गर्न चाहन्छु। उहाँले 94,122 रुपियाँ दिनुभएको थियो। साथै त्यहाँ आउने दाईले पनि फेरि एक्स्ट्रा रकम पनि सहयोग गर्नुभएको थियो। उहाँको कुराकानी देखेर होइन, उहाँको सोच देखेर हामीले सपोर्ट गर्नुपर्छ, आज हामीले खाजा खाने खर्च चाहिँ उहाँलाई दियौँ भने उहाँलाई राम्रो हुन्छ भन्ने किसिमले उहाँले त्यति नै बेला पनि गर्नुभएको थियो। र त्यस्तै फेरि अर्को सहयोग लिएर चाहिँ आज आउनुभएको छ सुकुमाया तामाङ। तपाईँहरूले एकदमै मन पराइदिनु भएको चर्चित नेपाली तामाङ चलचित्रको हिरोइन हुनुहुन्छ, कलाकार, साथै समाजसेवी पनि हुनुहुन्छ। उहाँले आफ्नो फाउन्डेसनको थ्रुबाट पनि धेरैलाई आपद विपदमा योभन्दा अगाडि पनि धेरै सहयोग गर्दै आउनुभएको छ र अहिले यो 1 रुपियाँ अभियानमा पनि हामीले केही गर्नुपर्छ भनेर चाहिँ उहाँले पनि आफ्नो किसिमले मेन्टल्ली अथवा जुनसुकै वेबाट पनि सपोर्ट गरिराख्नु भएको थियो। र त्यसरी नै उहाँसँग कनेक्सन भएको व्यक्तिको थ्रुबाट केही सहयोग रकमहरू चाहिँ कलेक्सन गरेर आज उहाँलाई हस्तान्तरण गर्न आउनुभएको छ। मैले अलिकति ब्याकग्राउन्डमा सबै कुराहरू भन्दै अब चाहिँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद।
ओके, जसो अलिकति चाहिँ बुझिहालौँ ल, कहाँ पुगेको छ अभियान होइन, के भइरहेछ, कति
प्लिज।
हजुर हजुर।
जति कलेक्सन भयो?
अब यसमा के छ भन्दाखेरि अब सुरुदेखि नै मैले अब हरेक अन्तर्वार्तामा चाहिँ मेरो चाहिँ अभियान चाहिँ विथ कमिटमेन्ट यतिसम्म पुग्यो भनेर मैले अपडेटहरू दिइराखेको थिएँ।
हो हो।
र अहिले चाहिँ लगभग विथ अपडेट अब विथ कमिटमेन्ट भन्यो भने लगभग मेरो टार्गेट 81 लाखको टार्गेटमा लगभग 81 जति नै पुगिसक्यो, तर विथ कमिटमेन्ट। अनि अहिले चाहिँ अब विथ कमिटमेन्टको रकमहरूलाई फलोअप गर्ने, उहाँहरूलाई फोन गर्ने, अनि त्यसपछि उहाँहरूलाई अब सक्दो चाँडो गर्नुहोस् भनेर आग्रह गर्ने, त्यस्तै त्यस्तै कुरामा समय बितिरहेको छ दिदी।
ए ओके,
विथ कमिटमेन्ट चाहिँ लगभग 80 नै पुगिसक्यो भनौँ न।
80 पुगिसक्यो होइन?
हजुर
तर अनि त्यो कमिटमेन्ट हटाउँदाखेरि चाहिँ तपाईँसँग भएको क्यास चाहिँ 31 जति मात्रै छ।
हजुर, लगभग 31 जति मात्रै दिदी। यसमा अब धेरै जस्तो कमिटमेन्ट छ र कमिटमेन्टमा पनि आफ्नै आफन्तहरू हुनुहुन्छ, त्यही कारणले उहाँहरू सकेसम्म चाँडो गर्नुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु।
मैले प्रसङ्ग जोडिहालेँ हुन त एक किसिमले अब लाइक हुन्छ नि, अघि अफ the record पनि मैले कुरा गरेको छु, तपाईँ दिनदिनै झन् हुन्छ नि स्लिम स्लिम हुँदै गइराख्नु भएको छ, के छ त्यो अलिक धेरै नै प्रेसर भएको हो कि के कुराले?
हजुर हजुर हजुर, अब प्रेसर अब त्यस्तै हो दिदी, अब प्रेसर भने आफ्नो ठाउँमा छँदैछ। अब त्यसलाई नै अब प्रब्लमहरू आउँछ जिन्दगीमा, त्यसलाई नै सल्भ गर्दै अगाडि बढिरहेको छु भनौँ न। र अर्को भनेको त अभियान चलाउनु आफैमा एकदम टफ कुरा हो र यति ठुलो कुरा आँट गर्न पनि आफैमा ठुलो कुरा हो। त्यही कुरा आँट गरेर चाहिँ अब सकेसम्म मनाउँदै अगाडि बढ्दै अब विथ कमिटमेन्ट त अब कमिटमेन्टको रकम अलिकति सजिलै आएको भए उहाँहरूले चाँडै उपलब्ध गराइदिनु भएको भए त लगभग अभियान क्लोजै भइसक्ने अवस्था थियो नि त। लगभग 3-4 महिनाको टाइम फ्रेममै लगभग 80 लाख सहयोग सङ्कलन गर्न सकिन्छ भने त यो त ठुलो उपलब्धि हो।
हो हो।
अहिले चाहिँ अब कमिटमेन्टतर्फ मेरो अभियान सोचेको छ भनौँ न। र सिधै भन्दाखेरि दिदीले भन्नुभएको जस्तै अलिकति तनाव पनि भयो। अब प्लस म चाहिँ कस्तो भन्नाले दिदीले निन्द्रा कुरा पनि गर्नुभएको थियो, राति अबेरसम्म पढ्छु र not a morning person, अलिकति ढिलैसम्म सुत्छु म, अनि त्यस्तै छ मेरो चाहिँ। अनि हजुर, केही न केहीले तनावले गर्दा नि यस्तो भयो होला।
ए ओके, प्रेसर अलिक धेरै नै छ होइन?
हजुर हजुर
तर कस्तो अनएक्सपेक्टेड भयो है यो 2-3-4 महिनामै यत्रो रकम, मान्छेले एउटा कमिटमेन्टै गर्नु पनि त ठुलो कुरा हो नि त, त्यो
हजुर
हो,
विश्वास
हजुर हजुर,
ढिला छिटो मात्रै होला।
दिलाउनु पनि होइन? अनि यत्रो हुनु भनेको त यो त कस्तो सोच्नु भएको थियो यति चाँडै यो यस्तो किसिमको रिजल्ट आउला भनेर?
त्यस्तो सोचेको थिइनँ दिदी। मेरो अभियानै अब अर्कोतर्फ मैले कस्तो भन्नाले मैले सोचेको भनेको गाउँपालिकाले पनि मलाई सहयोग गर्ला अथवा प्रदेश सरकार अथवा सङ्घ सरकारबाट केही होला, र त्यसको लागि चाहिँ अब मैले चाहिँ एउटा अभियान गरेको नाटक जस्तो गर्नुपर्छ। अभियान गरिसकेपछि उहाँहरूले चाहिँ ए अभियान पनि गरिसकेको छ भाइले, अब हामीले सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ सरकारको तर्फबाटै सहयोग हुन्छ होला भनेर चाहिँ मैले प्लान गरेको थिएँ, तर त्यस्तो भएन, अहिलेसम्म नै भएको छैन। त्यो कारणले चाहिँ अब अभियान बाहिर बाहिरबाट कम्प्लिट भएको छ, जुन कुरा एकदम ब्युटिफुल नै देखिन्छ। मैले चाहिँ खासमा चाहिँ अब सरकारको मुख ताकेर नै सरकारले नै गर्छ मलाई, अब मैले चाहिँ अलिकति झिल्को मात्रै बाल्ने हो भन्ने किसिमले मैले प्लान गरेको, तर अब बाहिरतिरबाट अब सबैजना हजुर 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 हजुर, अनि त्यो कारणले अब अहिले अब यसो हेर्दाखेरि अब धेरैजनाले चाहिँ तिम्रो एकदमै कम क्यास उठाएर रहेछ, अनि नहुने हो कि भन्ने खालको चिन्ता पनि व्यक्त गर्नुहुन्छ।
आगै बलो होइन, झिल्को मात्रै पार्न खोजेको आगै बलो।
अनि म चाहिँ के भन्छु भन्दाखेरि अब सब अब कमिटमेन्ट गर्नु भएको छ भनेपछि कमिटमेन्टको रकम किन नजोड्ने? कमिटमेन्ट भनेको त प्रमिस हो नि त। अब प्रमिस गरिसकेपछि अब मैले प्रमिस भइसकेको छ, प्रमिस पनि अब पब्लिकली भइसकेको छ।
हो।
अब प्रमिस पनि पब्लिकली हुँदाहुँदै मैले बाहिर अब मलाई सहयोग पुगेन, मेरो यस्तो हुँदैछ भने त भन्नै मिलेन। मैले त जोड्ने बेलामा कमिटमेन्ट सहितै जोड्नु पऱ्यो। फर इक्जाम्पल अब मलाई चाहिँ आज एक दिन चाहिँ अब खाजा खाने पैसा छैन अरे, तर मेरो साथीले चाहिँ म दिन्छु भनेर भन्यो भने त साथीले दिन्छ भनेर त म ढुक्क हुन्छ नि। त्यही कारणले अब कमिटमेन्ट जोडेर चाहिँ लगभग 80 नै पुगिसक्यो मैले नढाँटी भन्नु पर्दाखेरि। र योभन्दा अघिल्लो अन्तर्वार्तामा चाहिँ कमिटमेन्टको यस्तो यस्तो भइरहेछ, मलाई यस्तो यस्तो तनाव छ भनेर भन्दाखेरि धेरैजनाले चाहिँ नहुने हो कि भन्ने हिसाबमा चिन्ता व्यक्त गरेर कमेन्ट गर्नुभएको रहेछ। त्यस्तो कदापि हुँदैन, किन भन्दाखेरि मेरो फिलोसफीले नै के भन्छ भन्दाखेरि एउटा कुनै ढोका बन्द भयो भने अर्को ढोका अभियसली पनि ओपन भइहाल्छ, हामीले खोज्नुपर्छ। कुनै पनि अब प्रब्लम आयो भने प्रब्लमलाई डायरीमा नोट डाउन गरेर त्यसको सोलुसन के हुन्छ त, सोलुसन खोजेर चाहिँ अगाडि बढ्नुपर्छ। र मेरो मानसिकता नै त्यस्तो छ, तर भन्दै गर्ने बेलामा अलिकति भए पनि तनाव चाहिँ हुँदो रहेछ ह्युमन भइसकेपछि।
अलि प्रेसर चाहिँ छ होइन?
हजुर
ओके, अलिकति म सुकुजीसँग जोडिन चाहन्छु। हुन त हाम्रो योभन्दा अफ the record पनि कति धेरै कुराहरू भएको थियो, उहाँको लागि मात्रै नभएर जहाँ पनि सोसल इस्युहरू उठ्छ अथवा अभावका कुराहरू हुन्छ, त्यहाँनिर हामी कति विथ क्यामेरा पुगेको होलाौँ, कति विदाउट क्यामेरा पुगेको होलाौँ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो एउटा भाव पनि छ हाम्रो होइन।
हजुर।
नोटिस पहिल्यैदेखि गरिराख्नु भएको थियो, त्यो कुरामा डाउटै छैन होइन। अनि अस्तिदेखि भेट्ने भनेर लगभग 3 पल्ट भइसक्यो हाम्रो, उहाँ आएर फर्केको होइन, तेस्रो पल्टको यो भेटघाट हो होइन।
म आएको होइन, आएरै फर्केको।
कसरी लिनुहुन्छ उहाँलाई आज प्रत्यक्ष बसेर कुराकानी गर्दाखेरि चाहिँ उहाँको अभियानलाई जुन किसिमले आज यो खालकै रिजल्ट आइरहेको छ होइन?
भेटेर नभेटेर दुवै नभेट्दा पनि मलाई एउटा भाइले आफैले सोचेर आफ्नो एउटा चाहिँ नि मन र दिमागले होइन एउटा निर्देशन गरेर आफैले आफैलाई चाहिँ एउटा म पाइलट पढ्नुको लागि अभियान उठाएर चाहिँ म गर्छु होइन भनेर एउटा हिम्मत जो जुटायो त्यो नै एउटा फर्स्ट सोच भनेको पाइलट भइसकेको क्या।
जुटाउनु भइसक्यो, राइट।
किनभने उडान भर्छु, सफल भइसक्यो मेरो हिसाबबाट चाहिँ, किनभने त्यो जोतोले गर्न सक्दैन क्या।
त्यति बेरै विन भइसक्यो ऊ।
एउटा मान्छेले सानो एउटा समस्या हुँदाखेरि त्यो समस्या त्यहाँसम्म राख्न सक्दैन भनेपछि एउटा चाहिँ पाइलट पढ्छु भनेर यो खालको एउटा डिजाइन ल्याएर अभियान गर्यो नि, त्यो नै भाइ सफल हो, पाइलट बन्यो होइन। अब मात्रै उडाउनु बाँकी छ जस्तो हो, अब पढ्नु बाँकी छ।
हो, हो।
पढ्ने कुरामा भाइसँग कुनै मलाई डाउटै छैन, एक नम्बरमा ब्रेनी छ भन्ने मलाई लागिसक्यो।
हो, हो।
अब यो एउटा वचन दिएर अलिक केही धेर थोर रकम बाँकी भनेको जस्तै, अब जस्तै मैले जुन आज भाइलाई ह्यान्डओभर गर्दैछु त्यो पनि त्यही जस्तो हो क्या। जस्तै बेल्जियमबाट तामाङ समाजको एउटा चाहिँ नि संरक्षण दिदीले उहाँलाई वचन दिनुभएको रहेछ च्याटिङमा होइन, म्यासेजमा, त्यो भनेर अब ढिला आइपुग्यो भाइ र मेरो कारण, मेरो भन्दा नि भाइकै हो, म त आइ नै हालेँ होइन।
हो, हो, 3 पल्ट आएर फिर्किनु भएको छ।
त्यो भनेको जस्तै अब कतिले केही न केही कनेक्सन नमिलेर नआइरहेको हो, वचन दिएपछि अफकोर्स नै दिन्छ, कोही कोही व्यक्तिले दिँदैन होइन। मैले थुप्रोवटा इभेन्टहरू गर्दाखेरि त्यस्तो पनि भएको छ, नाम सार्वजनिक हुन्छ, उहाँले सहयोग बापत सम्मान थापेर जानुहुन्छ, पछि चेक साटिँदैन, त्यो चिजहरू पनि भएको चाहिँ छ। तर त्यसको अप्सनमा भाइले भने जस्तो ढोका थुप्रैवटा हुन्छ, जस्तै बौद्धमा 6वटा ढोका भए जस्तै होइन, एउटा बन्द भयो भने अर्कोबाट निक्लिने केही न केही अप्सन हुन्छ। यो चाहिँ स्योर हो भाइ चाहिँ अब त्यसरी अघि डाउट त मलाई छैन नै, भाइले स्योर पाइलट पढ्छ, पास गर्छ, त्यो उडान भर्छ भन्ने कुरामा म ढुक्कै छु, म चाहिँ ढुक्कै छु।
कुनै दिन हामी उहाँले चलाएको होइन प्लेनमा चढ्छौँ।
यो कुरामा चाहिँ म ढुक्का छु। र मेरो भाइलाई एकदम विस पनि छ कि आशीर्वादै भन्नुपर्छ, एजले म 20औँ वर्ष 15औँ वर्ष ठुलो पनि होला, त्यो कारणले के गर्दाखेरि म भाइको राम्रो नै हेर्न चाहन्छु। भाइ राम्रो भएर यो आफ्नो कम्युनिटी होइन, हामी एउटा तामाङ कम्युनिटीको मान्छे पनि हो र भाइलाई माया गरिरहँदा त्यो यही कम्युनिटीको एउटा नाताले पनि गरेको छ। त्यो कारणले भाइले अरू अब सयौँवटा पाइलटलाई, पाइलट पढ्ने व्यक्तिलाई एउटा चाहिँ नि मेन्टली अथवा फिजिकल्ली अथवा इकोनोमिकली सपोर्ट गर्नेछ भन्ने पनि आश राख्छु, किनकि आउने दिनहरूमा प्रेरणाको स्रोत बन्छ क्या भाइ चाहिँ।
हो, एकदमै।
मैले एउटा अभियान उठाएर म पाइलट बन्यो भनेपछि
उहुँ।
तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्दाखेरि बन्नुपर्छ भनेर भाइले भन्ने ठाउँहरू छ।
ओहो। उहुँ।
त्यो कारण आउने दिनमा चाहिँ भाइ एउटा उदाहरणीय व्यक्ति बनोस् भन्न पनि चाहन्छु।
उहुँ। उहुँ। ओके, अब हामी रकम हस्तान्तरण गर्छौँ।
गर्छौँ नि, यो गर्नु नै आएको है, यो त गर्छौँ नै, फेरि दिन्छौँ भन्ने लगेर यो त अलि नहोला है।
Okay, please.
यो चाहिँ 1 लाख रुपियाँ छ भाइ है।
हजुर
वाउ।
अनि यसमा अलिकति म भनी पनि हाल्छु ल,
प्लिज, किनभने जसले सहयोग गर्नु भएको छ।
सरी, यो 5000 छ, पैसा कुची छ भाइ।
हजुर हजुर, के छ? हस्,
यो चाहिँ 1,05,000 छ। यो चाहिँ तामाङ समाज बेल्जियम, तब कुरा भएको थियो अनिता मोक्तान नाना, उहाँ चाहिँ तामाङ समाजको बेल्जियमको चाहिँ संरक्षक हुनुहुन्छ।
हजुर हजुर हजुर
लगायतका संस्था भएपछि संस्थामा जोडिएका व्यक्ति, बेल्जियममा रहनुभएका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरू त जोडिनु भएको छ।
ओहो। अह।
मेरो तर्फबाट जो मलाई पनि विश्वास गरेर म बेल्जियम गइराख्दाखेरि उहाँहरूसँग एउटा नजिक भयो, त्यो कारणले गर्दा मेरो विश्वासमा नि पठाउनु भयो र भनिदिनु, किनभने समाजले सहयोग गरेपछि एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि भाइलाई पनि अरूले पनि गरोस् भन्ने एउटा हेतुले, नत्र भने दाहिने हातले दिएको देब्रे हातले चाल्न पाओस् भन्ने पनि छ।
ओहो।
त्यसरी दिएर चाहिँ भाइको सम्भव छैन।
हजुर हजुर
यो चाहिँ अभियान भएको भएर, ताकि तामाङ समाज बेल्जियमले सहयोग गरेछ, युकेले सहयोग गरेछ, मलेसियाले सहयोग गरेछ भने अरूले पनि गरोस् भनेको भएर मैले पनि तपाईँको साथ लिएर भाइलाई पनि र म पनि यहाँ आएर यो प्रेजेन्ट हुनुको कारण चाहिँ भाइलाई भोलि आउने दिनहरूमा अथवा अपुरो ठाउँहरूमा पुरा होस् भन्ने हिसाबले र बेल्जियम तामाङ समाजलाई र अनिता नानालाई र बेल्जियममा रहनुभएका सम्पूर्ण तामाङ दिदीबहिनी दाजुभाइ तथा अरूले नै गर्नुभएको होइन सम्पूर्ण नेपाली जनहरूलाई पनि मेरो तर्फबाट र भाइको तर्फबाट भाइले दिने नै छ।
पोसिबल हुँदैन। ओहो। ओके।
धेरै धेरै धन्यवाद र भन्न चाहन्छु अझ तपाईँलाई पनि धन्यवाद दिनुपर्छ, कार्यक्रम बाँकी होला।
हजुर हजुर
हतार त मैले बुझेको छु होइन।
यो कमिटमेन्टकै कुरा जोडिहाल्छु म।
अलिकति।
अब यसमा अब कमिटमेन्टको विथ लेस भन्दाखेरि अब मैले भनिहालेँ लगभग अब मसँग उठेको 31 क्यास भयो, अनि त्यसपछि बाँकी रकम भनेको लगभग टार्गेटसम्मकै अब कमिटमेन्टमा छ। अब कमिटमेन्टमा भएको भनेको आफन्त तथा परिवारबाट 40 लाख, अनि त्यस्तै गरेर अन्य प्रतिबद्धतामा अब हाम्रै प्रदेश सांसद पनि हुनुहुन्छ, अब मेरो मम्मीको हस्बेन्डै हुनुहुन्छ, अनि उहाँ अब टाढा भए पनि अब छुट्टै फ्यामिलीको भए पनि उहाँले सपोर्ट गर्छ भनेर भनिरहनु भएको छ, उहाँले चाँडै गर्नुहुन्छ।
ए कस्तो राम्रो, भन्नै पनि ठुलो कुरा हो।
हजुर, र म पनि के चाहन्छु भन्दाखेरि उहाँले पनि भिडियो मार्फतै आएर सहयोग गरिदिएर चाहिँ एउटा एक किसिमले यो यसमा कुरा के जोडिन्छ भन्दाखेरि उहाँ पनि अलिकति एजेडै हुनुहुन्छ, मेरो मम्मी अलिक यङै भए पनि उहाँ एजेड हुनुहुन्छ।
उदाहरण।
उहाँहरूको विवाह भयो, अनि विवाह भए पनि उहाँले चाहिँ सुरुवाती अवस्थामा चाहिँ अलिकति यो कुरा कठिनै भएको कारणले यो कुरा अलिकति कठिन छ, यो कुरा नआँट भनेर मलाई भनिरहनु भएको थियो। तर मैले चाहिँ निरन्तर हार नमानिकन उहाँकै बाइकमा गाउँपालिका जाने, नेताहरू भेट्ने, प्रस्ताव राख्ने गरिसकेपछि चाहिँ र पछि गाउँपालिकाबाट पनि यो कुरा पास नभइसकेपछि चाहिँ उहाँले चाहिँ उयो फुच्चेले चाहिँ हार नमान्ने रहेछ, उयो फुच्चेलाई चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने हिसाबमा उहाँले चाहिँ, उहाँ अब पहिलाको वडा अध्यक्ष पनि हुनुहुन्छ, ठुलै पोस्टमा अब नेता पनि हुनुहुन्छ।
ए ओके, कस्तो राम्रो।
अनि त्यति ठुलो नेता भएर पनि उहाँ चाहिँ अब मसँग एक एक रुपियाँ सहयोग सङ्कलनको लागि पनि उहाँसँगै हिँडिदिनु भयो, रसिद काट्न हिँडिदिनु भयो, सबैजनालाई रिक्वेस्ट गरिदिनु भयो। अनि यस्तो यस्तो कुराले नै हौसला मिल्दो रहेछ। र यो कमिटमेन्टकै कुरामा जोड्दाखेरि चाहिँ अब धेरैजनाले भन्नुहुन्छ नि कमिटमेन्टको कुरालाई विश्वास गर्नुहुन्न भन्ने खालको कुरा हुनुहुन्छ नि। अब यसमा एकतर्फबाट हेर्ने बेलामा त्यो कुरा पनि सत्य हो, तर म चाहिँ के रूपमा लिन्छु भन्दाखेरि कमिटमेन्ट भनेको प्रमिस भइसकेपछि यो पक्कै पनि पुरा हुन्छ। फर इक्जाम्पल अब यो लगभग कमिटमेन्टको कुरा त लगभग एक महिना अगाडिदेखि नै म त सबै कुरामा डिस्कसनमै थिएँ। अनि डिस्कसन गर्ने बेलामा पनि यो कमिटमेन्ट आउने चान्स कतिको छ भन्दाखेरि त this is 100%। किन भन्दाखेरि कमिटमेन्ट भनेको के भन्दाखेरि उहाँहरूले पनि मलाई ममा केही फ्युचर देखेर यो भाइले चाहिँ गर्छ, पढ्छ, हाम्रो इज्जत राख्छ, यो भाइले ठुलो बनिसकेपछि चाहिँ हामीले पनि नाक थाम्न पाउँछ अथवा उसले चाहिँ अरू विद्यार्थीलाई पनि इन्सपायर गर्छ भनेर त मलाई सहयोग गर्न खोज्नु भयो नि। त्यो कारण this is 100%। यदि मैले चाहिँ आफ्नो इमान्दारिता गुमाएर अरू केही गर्न थालेँ, फटाइ गर्न थालेँ भने त उहाँहरूले पनि गर्नुहुन्न, म पनि नगरै भन्छु। तर चाहिँ आफूले इमान्दारिता गुमाएन भने र कन्सिस्टेन्टली हार्डवर्किङ गऱ्यो भने चाहिँ पक्कै पनि उहाँले गर्नुहुन्छ। र यो कमिटमेन्टको कुरा जोड्दै गर्ने बेलामा चाहिँ अब अनिता दिदी भनेको उहाँ बेल्जियमबाट हुनुहुन्छ र उहाँले कमिट गर्नुभएको थियो र यो कुरामा चाहिँ म पूर्ण विश्वासी थिएँ। अनि उहाँले कमिट गरिसकेपछि मैले फलोअप पनि गरिनँ, भनेको दिदी कहिले गर्नुहुन्छ के गर्नुहुन्छ मैले सोद्धा पनि सोधिनँ, because I was 100% उहाँले गर्नुहुन्छ भनेर। अनि त्यस्तै गरेर अब अर्को कमिटमेन्टमा हाम्रो यो एउटा युकेको दिदी हुनुहुन्थ्यो, मलाई अहिले पनि उहाँको नाम थाहा छैन, उहाँको मलाई फेस मात्रै याद छ।
ए
उहाँले चाहिँ तिम्रो अब स्टेसनरी बाबतको खर्च चाहिँ म उठाइदिन्छु, 50,000 सहयोग गर्छु भनेर कमिट गर्नुभएको थियो। र मैले त्यसपछि लगभग 3 महिना अगाडि भन्नुभएको उहाँले, त्यसपछि मैले एकचोटि पनि फोन गरिनँ, मेसेज गरिनँ, उहाँ आफूले सहयोग गर्नुभयो।
वाउ।
भनिसकेपछि त कमिटमेन्टको रकम ढिलो चाँडो हुन्छ, समय लाग्छ। र अर्को कुरा भनेको लगभग अब अहिले बाहिर कुरा चलेको चाहिँ उसको चाहिँ एकदम कम क्यास उठेको रहेछ भन्ने कुरा त्यो भयो। र अर्को सेकेन्ड कुरा मैले बताउने कुरा के अरे बताउनै पर्ने कुरा भनेको यो फिलिपिन्स भर्सेस युएसएको कुरा मैले बताउनै पर्छ। र यसमा चाहिँ के थियो भन्दाखेरि अब धेरै जसो अहिले सोसियल मिडियामा चाहिँ यो भाइले पहिला फिलिपिन्स भनिरहेको थियो, अहिले चाहिँ अमेरिका भन्ने छ, अलिकति एम्बिसियस त्यस्तो भयो भनेर धेरैले सोचिरहनु भएको रहेछ।
अवसरवादी भयो कि?
अनि त्यो कुरा चाहिँ होइन। यसमा चाहिँ के छ भन्दाखेरि म अवसरवादी भएर चाहिँ अमेरिका भनेको राम्रो कन्ट्री हो, म राम्रै कन्ट्रीमा जानुपर्छ भन्ने मैले त्यो हिसाबमा चाहिँ मैले जान्छु भनेर भनेको होइन। यसमा टेक्निकल कुरा पनि के छ भन्दाखेरि चाहिँ फिलिपिन्समा पढेर आइसकेपछि अथवा नेपाल सिभिल एभिएसनले अथोरिटी दिएको जुनै पनि स्कुलमा पढेर आइसकेपछि नेपालमा आएर हामीले लाइसेन्स कन्भर्जनको इक्जाम दिनुपर्छ। लाइसेन्स कन्भर्जनको इक्जाम दिइसकेपछि हामीले नेपाली लाइसेन्स पाउँछौँ र त्यस पछाडि चाहिँ अब कुन चाहिँ प्लेन चलाउने हो अथवा कुन चाहिँ एयरलाइन्सको प्लेन चलाउने हो त्यसको लागि हामीले टाइप रेटिङ गर्न जानुपर्छ। र नेपालमा चाहिँ अधिकांश प्लेन चाहिँ एटिआर विमान भएको कारणले एटिआर विमान भनेको चाहिँ छोटो दूरीको लागि, नेपाल आफैमा छोटो के अरे सानो सानो देश हो, अनि अर्को भनेको हिमाली क्षेत्र भएको कारणले यसमा धेरै जस्तो प्लेनहरू भनेको एटिआर विमान छ। एकदम सामान्य भाषामा भन्नुपर्दाखेरि बुद्ध एयरसँग जस्तो प्लेन छ ठुलो प्रोपेलर भएको त्यसलाई नै एटिआर विमान भन्छ। र एटिआर विमानको टाइप रेटिङ गर्न चाहिँ फ्रान्स जानुपर्छ र फ्रान्सले चाहिँ फिलिपिन्स पढेको पाइलटलाई उति मान्यता दिँदैन र उहाँहरूले सिधै भन्दाखेरि चाहिँ फिलिपिन्स पढेको पाइलटलाई उति के अरे इग्नोर गर्ने हुँदैन भन्ने खालको कुरा। र अहिले पनि तपाईँले सिधा भन्दाखेरि नटारी भन्नुपर्दाखेरि चाहिँ अनबायस कुरा गर्दाखेरि चाहिँ बुद्ध एयरमा कुरा गर्दाखेरि पनि हिमालयनतिर जुनै पनि एयरलाइन्समा कुरा गर्ने बेलामा चाहिँ फिलिपिन्सको पाइलटले त्यति रुचाउँदैन। अनि त्यो भइसकेपछि चाहिँ अब मैले भनेको कुरा चाहिँ होइन कि यो चाहिँ नेपाल एयरलाइन्सकै ठुल्ठुलो सिनियर पाइलटहरूले मलाई भेटेर चाहिँ यो सल्लाह दिनुभएको। अनि त्यसपछि चाहिँ म सोध्न बाध्य भएँ। अनि उहाँहरूले चाहिँ यसको अप्सनमा के छ त, म कुन चाहिँ कन्ट्री जान सक्छु भन्दाखेरि उहाँहरूले चाहिँ अब एकदम स्ट्रङ जुन चाहिँ देशको यो लाइसेन्स एकदम स्ट्रङ हुन्छ त्यही देशमा जाऊ भनिसकेपछि चाहिँ उहाँले मलाई युएसए सजेस्ट गर्नुभयो र म चाहिँ युएसको लागि प्रोसेसिङ गरेँ र प्रोसेसिङ मेरो भइरहेछ। लगभग एक हप्तामा मेरो I-20 आइसकेपछि तत्कालै अब सकेसम्म चाँडो मेरो चाहिँ अब क्याम्पेनबाट भएको कारणले इम्बेसीमा रिक्वेस्ट गरेर चाँडोभन्दा चाँडो प्रोसेसिङ गर्न मिल्छ र I-20 आए लगतै प्रोसेसिङ गरेर भिसाको प्रोसेस चाहिँ गरिसकेपछि चाहिँ अझ अब यो अभियानको के अरे प्रतिबद्धताको कुरा के हुन्छ, अब थप गर्नुपर्ने अब अभियान के हुन्छ, सम्पूर्ण कुरा चाहिँ म अपडेट दिन्छु। र मैले भन्ने बेलामा चाहिँ अब धेरैजनाले अब तपाईँहरू नेगेटिभ कमेन्ट गर्नुहुन्छ अथवा यो भाइले भन्ने हो कि होइन खालको कुरा, इभन अब विजय साईको ट्याग लगाइदिनुहुन्छ, त्यसो नगर्नु। यदि तपाईँहरू लगाउने हो भने तपाईँहरूले मलाई तलै झार्नु के अरे खोज्नुहुन्छ भने मलाई अब सिधा आएर म त के भन्छु भन्दाखेरि मेरो टिममा पनि म कुरा राख्ने बेलामा हजुर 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 हजुर
होइन, यो चाहिँ नजाउँ, कमेन्टको कुरामा नजाउँ, एक दुईजनाले मैले भाइको कुरा काटेँ है, सरी, किन भनेपछि कसले नेगेटिभ कमेन्ट गर्यो भनेर नजाउँ, किनभने तपाईँ त लक्ष्यमा पुग्नु छ, पाइलट बन्नु छ र जसले गर्नुभएको छ सहयोगी मनकारी व्यक्तिहरू योतिर चाहिँ जानु नजाउँ।
हजुर हजुर हजुर
अनि ताकि हामीले राम्रोतिर जानुपर्छ। राम्रो पक्ष भनेको के हो भन्दाखेरि लाखौँ रुपियाँ जुटाएर दिने, हजारौँ रुपियाँ खर्चेर आफ्नो तलब, आफ्नो एउटा योजनालाई काटेर रोकेर तपाईँलाई सहयोग गर्ने, त्योतिर चाहिँ जानुपर्छ।
काटेर, आफ्नो खर्च कटाएर।
तपाईँलाई कसैले ब्याड कमेन्ट्स गर्यो त्यसलाई त ड्याम केयर नै भन्नुपर्छ, किनभने त्यस कमेन्टको पछाडि भनेको त तपाईँलाई
हजुर
लाग्यो भने त एनर्जी लस हुन्छ।
त्यो त एनर्जी लस हुन्छ।
हजुर
अनि मेन्टली तपाईँ एकदमै स्ट्रङ हुनुपर्छ होइन, अनि फिजिकल्ली पनि मेन्टली पनि यो चिज भनेको के भन्छ सजिलो चिज होइन, राम्रो चिज हो तर सजिलो चिज होइन।
हो, होइन।
भनेको भोलि उडानै भर्दा पनि तपाईँ पाइलटको मेन्टल हेल्थ दुइटै कुरा चाहिँ राम्रो छ छैन अनि मात्रै पाइलट बन्न सक्छ, त्यो कुरा थाहा छ
हो।
हजुर हजुर
नि तपाईँलाई। डिप्रेसनको दबाई खाने if anxiety depression भएको मान्छेलाई पाइलट हुन दिन्न, किनभने उडान त उसलाई लगेर कहीँ खसाल्न सक्छ नि त
हजुर हजुर
हो, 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 हो।
भनेको थुप्रै कुराहरू छ। नेगेटिभसँग मान्छेहरू एन्जाइटिक हुने, डिप्रेसन हुने हुन्छ।
फेरि त्यो एन्जाइटी भइदियो भने त फेरि तनाव हुन्छ त।
यो ब्याटसँग चाहिँ अहिले मैले
हजुर
राइट।
यहीसँग भन्दाखेरि जोडिनु ताकि हो नि, हो कि होइन भन्नु त,
हजुर
हो, एकदम सही कुरा गर्नु तपाईँले।
भविष्य बोकेर थुप्रैजनाको एउटा के भन्छ जिन्दगी बोकेर, जिन्दगी होइन जिम्मेवारी पनि नभइकन जिन्दगी बोकेर त्यहाँसम्म पुर्याउनु पर्ने मान्छेले यस्तो सानोतिनो कुरालाई छोडिदिने, त्यसलाई पनि बुद्ध शिक्षामा भन्छ नि, के भन्छ बैगुनेलाई नि गुणले मार्नु अथवा त्यो आफूलाई नेगेटिभ कमेन्ट गर्ने मान्छेलाई तपाईँले पोजिटिभ भएर हेर्दा हेर्दा त्यस्तो त मैले 20 वर्ष कलाकारितामा आउँदाखेरि हाम्रो पनि हुन्छ, 10जनाले वा वा भन्यो भने 5जना त त्यो वावालाई रिस गर्ने मान्छे हुन्छ।
जिम्मेवारी पनि छ नि उहाँको काँधमा त अब त। हो, अनि?
बुद्ध वचन के अरे वचन र भजन हेर्नुहोस् डिसलाइक दिन्छ, दलाई लामालाई डिसलाइक गर्ने, बुद्धलाई डिसलाइक गर्ने मान्छे छ भन्दा को हो भन्दा उनलाई मन पराउँदैन। भनेको बुद्ध भनेपछि सबले मन पराउनु पर्थ्यो भनेर म बुद्ध ज्ञानी हो र मैले भन्छु त, तर होइन नि, गर्छ नि, गर्छ नि होइन। त्यो भनेको त हामी त एउटा मान्छे हो, तपाईँले बोल्दाखेरि तपाईँको बोली मन नपराउनु सक्छ, तपाईँ यत्तिकै मान्छे ऱ्यान्डमली तपाईँलाई भएको छ होला, हेर्दाखेरि मान्छे मन पर्दैन हौ होइन, तर उसले गरेको
हजुर
नर्मल्ली होइन?
केही छैन भनेको त्यस्तो चिजहरू
कुनै कुनैको।
हजुर हजुर हजुर
त्योतिरै नजाउँ भन्नु खोजेको भाइ। जे भयो राम्रो भयो, तपाईँलाई जसले राम्रो गर्यो त्यो नै हो, तपाईँले
त्यतातिर जाउँ।
हजुर
आफ्नो टार्गेट मात्रै मिट गर्नु छ भन्नेमा जाउँ, अब अगाडि बढौँ।
हजुर हजुर।
ओके।
अब इन सर्ट मैले त्यही भनिहालेँ, प्रतिबद्धताको कुरा हुँदैछ र अब अभियान कहाँ पुग्यो भन्दाखेरि अब विथ कमिटमेन्ट लगभग इन्डिङतिर पुगिसक्यो र कमिटमेन्टतिरको फलोअप जारी छ र मैले फिलिपिन्स र अब युएसएको कुरा मैले भनिहालेँ।
अब कहिलेतिर चाहिँ जाँदै हुनुहुन्छ तपाईँ यो जाँदाखेरि चाहिँ?
हजुर, लगभग यो भिजा प्रोसेसिङ सकेसम्म मैले चाँडो गर्न खोजिरहेको छु र उहाँ I-20 आउन लगभग 2-3 हप्ता लाग्दो रहेछ र मैले चाहिँ सकेसम्म चाहिँ मेरो क्याम्पेन भएको कारणले अब सकेसम्म चाँडो गयो भने चाहिँ मैले राम्रो न्युज पनि दिन पाउँछु भन्ने हिसाबमा मैले उहाँलाई छुट्टै रिकमेन्डेसन लेटर पठाएको छु।
त्यो कुन इन्टेकको लागि, लाइक त्यो इन्टेक हुन्छ होला नि, हुँदैन है?
त्यो कारणले यसमा इन्टेक हुँदैन दिदी।
ए, जहिले पनि गए हुन्छ।
यसमा चाहिँ अब एकाडेमिक, हजुर, युनिभर्सिटी कोर्स अथवा एकाडेमिक कोर्स नभएको कारणले जतिखेर गएर पढ्दा पनि हुन्छ।
ए, ओके।
यसमा चाहिँ like single teacher single instructor.
लगभग तपाईँले त्यो एउटा मेन्टली प्रिपेयर त हुनुहुन्छ होला नि, यति महिनाभित्रमा म जान्छु भन्ने खालको टार्गेट राख्नु भएको छ?
हजुर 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 हजुर। मैले लगभग अब भन्दाखेरि अलिकति चाँडो पनि यो अलिकति ढिलो पनि होला, तर मैले राखेको चाहिँ इन्टरनलमा गोल राखेको चाहिँ लगभग 45 डेजभित्र भनेको लगभग अब I-20 आउन मलाई 1 विक लाग्छ।
ए, ओके।
I-20 आउने लगत्तै अब इन्टरभ्यूको डेट बुक गरेर त्यसलाई अगाडि सारेर चाहिँ इन्टरभ्यू फेस गरेर चाहिँ म जान्छु। मेरो चाहिँ त्यो प्लान छ।
ओके, ल अब अस्ति पनि तपाईँलाई सहयोग आएको छ होइन, अघि मैले अलिकति भनेको थिएँ, उहाँहरूको पनि नाम लिइदिनुहोस् र
हजुर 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 हजुर
सरी।
स्पेसल्ली म मेरो तर्फबाट, हाम्रो तर्फ गुड टिभीको फ्यामिलीको तर्फबाट पनि अनिता नाना साथै जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु।
हजुर हजुर
त्यस्तै गरेर चित्र गोम्देन दाई होइन, अनि उहाँहरूसँग कनेक्टेड हुने जतिजना सहयोगी हुनुहुन्छ उहाँहरूलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु।
हजुर।
आज तपाईँहरूको कारणले गर्दा एउटा आशा बोकेर, एउटा एनर्जी बोकेर, एउटा पोजिटिभिटी बोकेर, एउटा नलेज बोकेर बसेको एउटा छोराको, यो सबैको छोरा, सम्बन्ध साइनो अनुसार अथवा उमेर अनुसार सबैको छोरा, सबैको भाइ, सबैको दाई होइन, सबैको भतिज, वाटएभर जे भए पनि उहाँले आज एउटा स्पेस पाउँदै हुनुहुन्छ, उहाँको सपना पुरा हुँदैछ। उहाँको सपना पुरा हुनु भनेको भोलि गएर यसरी नै फेरि कोही मान्छे अभावकै कारणले गर्दाखेरि आफ्नो पढाइ सम्बन्धीको इच्छा चाहिँ मार्न नपरोस्। एटलिस्ट सबै इच्छा त पुरा गर्न सकिँदैन, तर पढाइ भनेको त लाइफको एकदमै मोस्ट इम्पोर्टेन्ट थिङ भएको भएर पनि त्यो चाहिँ एटलिस्ट मार्न नपरोस् भन्ने खालको एउटा उदाहरण बनिँदैछ। यो पहिलो उदाहरण हो र उहाँले पनि भनिसक्नु भएको छ पहिलो पहिलो इन्टरभ्यूहरूमा पनि, म सक्सेस भइसकिसकेपछि म जस्तै अरू पढ्न नपाएका व्यक्तिहरूलाई म सहयोग गर्न चाहन्छु ताकि उहाँहरूको पढाइ चाहिँ पैसाको कारणले गर्दा नरोकियोस् भन्ने खालको भाव आएको छ भनिसकिसकेपछि यो पोजिटिभिटीलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ र यसलाई चाहिँ अझै बढाएर लानुपर्छ, अझै कनेक्सन बढाएर लानुपर्छ भन्ने सोच हाम्रो हो। जस्तो अघि सुकुजीले भने जस्तै त्यसमा खुट्टा तान्ने, नराम्रो भन्ने होइन, कुरा काट्नेहरू त कति हुन्छन्, त्यसको पछाडि लाग्यो भने चाहिँ फेरि मेन्टली प्रब्लम भएर फेरि अर्कोतिर ह्याम्पर होला कि भन्ने खालको कुरा पनि हो। सो त्यसलाई साइडमा छोड्दै जतिजना हेर त अब यो नानाले, अन्ता नानाले होइन, उसले एकपल्ट फलोअप नगरिकनै यसरी पठाइदिनु भयो नि त होइन। सो त्यो त कति राम्रो कुरा हो नि त। सो सहयोग गर्नेहरूतिर चाहिँ जाउँ हामी, अथवा पोजिटिभिटी जो जोसँग छ तिनीहरूलाई चाहिँ बटुलेर हामी जाउँ र भोलि गएर एउटा स्वस्थ समाजको निर्माण होस् होइन त।
ए एकदम एकदम एक्ज्याक्टली।
हजुर हजुर
फेरि पनि मेरो तर्फबाट सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नमन। अब तपाईँले भन्नुहोस्।
हजुर।
ओके।
अब अस्ति हाम्रो चित्र गोम्देन दाईले सहयोग हस्तान्तरण सहयोग पठाउनु भएको थियो र उहाँको नेमले चाहिँ यस प्रकार छ। फर्स्ट अफ अल अब केन तामाङ युल्बाको एटेन्डिजहरूले लगभग 251 पाउन्ड स्टर्लिङ कलेक्ट गर्नुभएको रहेछ। त्यसै गरेर हाम्रो चित्र गोम्देन अनि सुधा योन्जन हुनुहुन्छ, उहाँहरूले 100 पाउन्ड। त्यस्तै गरेर राची योन्जन सुमित्रा तामाङबाट 100 पाउन्ड, जय लोप्चन मन्जु दुम्जनबाट 51 पाउन्ड, त्यसपछि शान्ति तामाङ फुलमान तामाङबाट 50 पाउन्ड, त्यसपछि मोहन राईबाट 10 पाउन्ड र पृथ्वीराज गुरुङ स्ल्यास ज्योति गुरुङबाट 5 पाउन्ड गरेर टोटलमा 567 पाउन्ड र यसको नेपाली इक्विभ्यालेन्ट चाहिँ 94,122 उहाँले सहयोग हस्तान्तरण गर्नुभएको थियो र थप सहयोग हस्तान्तरण गर्ने दाइले 15,000 पनि थपेर दिनुभएको थियो।
ओके।
हजुर
अनि अहिले चाहिँ यहाँ अनिता नाना लगायत अरू कतिजना हुनुहुन्छ सहयोगीहरू?
हजुर
सहयोगी भन्दा पनि तामाङ समाज
ए
हजुर
बेल्जियमकै पहलमा, दिदीको पहलमा सङ्घले गर्यो। दिदी पनि संरक्षक हो, तर दिदीले नै फर्स्ट यो गर्नुपर्छ भन्ने चाहिँ
ए ओके ओके
हजुर। अब
ओके।
भाइसँग कुरा गर्दै
यसमा हजुर यसमा के गुड न्युज, अब पहिला मैले तामाङ सोसाइटी अफ बेल्जियमको कुरा गरिहालेँ।
के भन्नुहुन्छ हजुर?
अनि यसमा चाहिँ अब के छ भन्दाखेरि दिदीहरूले कहाँबाट थाहा पाउनुभएछ, न्युज थाहा पाउनुभएछ र उहाँ आफैले मलाई कन्ट्याक्ट गर्नुभयो।
Social media.
हजुर। अनि त्यसपछि पहिला मेरो कुरा सुन्नुभयो, भिडियो कल गर्नुभयो, मैले आफ्नो कुरा राखेँ। अनि त्यसपछि मेरो कुरा राम्रो लागिसकेपछि मात्रै उहाँले सहयोग गर्नुभयो। खासमा चाहिँ अब तामाङ सोसाइटी अफ बेल्जियममा पनि तामाङ भन्ने वर्ड छ, दिपेन्द्र घिसिङमा पनि तामाङ भन्ने वर्ड जोडेर चाहिँ होइन कि सब उहाँहरूले चाहिँ मेरो विचार मन पराइदिनु भएर यो कुरा सहयोग गर्नुभयो।
ओके।
र यसमा अर्को गुड न्युज के छ भन्दाखेरि आन्तरिक रूपमा चाहिँ अब युएसएमा भएको Tamang society of North America, यो चाहिँ तामाङ सोसाइटी अफ बेल्जियम भयो, तामाङ सोसाइटी अफ नर्थ अमेरिकाले चाहिँ अब तिम्रो चाहिँ प्रतिबद्धताको रकम भएन भने पनि हामीले फन्ड गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ आन्तरिक छलफल हाम्रो भइरहेछ।
कति राम्रो।
भनेपछि यसमा टेन्सन लिनुपर्ने जरुरी छैन, वेयर अनगोइङ, अब अगाडि बढिरहेछौँ हामी, त्यही भन्न चाहन्छु। This is good news. र अर्को भनेको अब युएसएकै कुरामा अब अस्ति तपाईँ पनि हुनुहुन्थ्यो त्यो बेलामा मिटिङमा, अनि त्यहाँको एउटा दाइले चाहिँ अनि मेरो छोराको त्यहाँनिर घर छ र तिमीलाई चाहिँ अब एकोमोडेसनको हजुर बस्न ओर्न चाहिँ तिमीलाई प्रब्लम हुँदैन, हामीसँगै बसे हुन्छ भनेर भन्नुभएको छ।
बस्न ओर्न हो।
अब हुन त युएसएमा धेरै जस्तो खर्च भनेको अब बस्न खानै हुन्छ, त्यो नै रिड्युस भइसकेपछि मैले अलिकति धेरै चाहिँ पढाइमा फोकस गर्न सक्छु।
अलि इजी हुन्छ कि त्यहाँ गएर पढाइमा भन्दा अरूतिर म्यानेजमेन्टमा तनाव नहोस् भन्ने किसिमले उहाँहरूले त्यो सहजीकरण गरिदिन्छु भन्नुभएको छ।
हजुर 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 हजुर
यो ठुलो मन हो जो कोहीले गर्दैन।
उहाँलाई पनि धेरै धन्यवाद हो नि।
वल्लो घरको सामान पल्लो घर पुऱ्याउँदाखेरि मान्छे सक्दैन, तिम्रो
हजुर
अन्त
सामान मैले लाने हो र भन्छ भनेपछि
हजुर।
हो हो।
यति ठुलो मन हो।
अब that means अब सबैजनाले यो अभियानको कारण चाहिँ म के देख्छु भन्दाखेरि मैले पनि एकचोटि लेखेको थिएँ, यो 1 रुपियाँ तिम्रो लागि के हो भन्दाखेरि चाहिँ मैले के भनेको छु भन्दाखेरि 1 रुपियाँ भनेको त्यो चिज हो जसले चाहिँ मलाई परिवार दिएको छ, सबैजनाले सबैजना नेपालीले जोडेको छ।
राइट।
अब विदेशमा भएको टाढा टाढा बस्नु भएको नेपाली त जोडेको छ भने अब सबैजनाले एकरूपता ल्याएको छ, त्यही कारणले मलाई एकदमै खुसी लाग्छ। अनि धेरैजनाले चासो दिनुहुन्छ, म्यासेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, के भइरहेछ भनेर सोध्नुहुन्छ, चासो लिनुहुन्छ, त्यही कुराले मलाई खुसी लागेको छ। अब कुनै कालखण्डमा मलाई अब तिमी के गरिरहेछौ, खाना खायो कि खाएन भन्ने सोध्ने मान्छे नहुने बेलामा अहिले चाहिँ तिम्रो अभियान कहाँ पुगिरहेछ, के गरिरहेछ भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। र अर्को अपडेट चाहिँ अब अहिले मैले ग्राउन्ड क्लास पनि लिइरहेको छु पुतली सडकमा, र साँच्चै नै आफ्नो लक्ष्यसम्म पुग्दाखेरि चाहिँ छुट्टै मजा आउँदो रहेछ। लाइक त्यहाँनिर सिमुलेटरमा भए पनि प्लेन उडाउने बेलामा, अनि लाइक अब सिमुलेटरको प्लेन चलाएर म अब विराटनगरसम्म भरतपुरसम्म पुगिसकेको छु सिमुलेटरभित्र नै। अनि त्यो गर्दा चाहिँ एकदमै छुट्टै खुसी आउँदो रहेछ। र दिदीले भन्नुभएको जस्तै अलिकति तनाव चाहिँ थियो मलाई, तर त्यहाँनिर त्यो ककपिटभित्र छिरिसकेपछि, सिमुलेटरभित्र छिरिसकेपछि चाहिँ छुट्टै खुसी आउँदो रहेछ, छुट्टै खुसी मिल्दो रहेछ।
मैले देखिरहेको थिएँ त्यो भिडियोहरू होइन, त्यो अहिले के प्र्याक्टिस गरिरह हो?
हजुर हजुर, त्यो भिडियो पनि हजुर हजुर, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो ग्राउन्ड क्लास हो, ग्राउन्ड क्लास कम्पलसरी छैन।
ए
ग्राउन्ड क्लासलाई चाहिँ तपाईँहरूले बुझ्नुहुन्न भने ब्रिज कोर्सको रूपमा बुझ्न सक्नुहुन्छ। अब ब्रिज कोर्स कम्पलसरी हुँदैन। अनि त्यहाँको सरहरूले चाहिँ अब तिमीले क्याम्पेन गरेको कारणले will help you भन्ने हिसाबमा तिमी पढ्न सक्छौ भनेर भन्नुभयो। र उहाँहरूले भन्ने बेलामा चाहिँ सामान्य अब एभिएसन टर्म्सहरू, प्रोपेलर भनेको के हो, पिच अप पिच डाउन भनेको के हो, त्यस्तो कुराहरू थाहा हुन्छ, तिमीलाई नै सजिलो हुन्छ, त्यही भएर पढ भन्नुभएको थियो। लाइक उहाँहरूले भन्ने बेलामा चाहिँ लाइक एबिसिडी पढे जस्तो हो भन्ने खालको कुरा गर्नुभएको थियो। तर चाहिने भन्दा धेरै कुरा मैले सिकिरहेको छु। अनि त्यही कारणले उहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु यो भिडियोबाट।
वाउ।
र साँच्चै नै आफ्नो लक्ष्यसम्म पुग्दाखेरि चाहिँ छुट्टै, एकदमै छुट्टै खुसी आउँदो रहेछ।
त्यो तपाईँ आफैले नै त्यो उडाएर पनि लगिसक्नुभयो कि कस्तो, त्यो अहिले चाहिँ हेर्ने मात्रै प्रोसेस भइरहेछ?
हजुर हजुर हजुर। जस्तै त्यसमा के हुन्छ भन्दाखेरि इन्स्ट्रक्टरले हामीलाई सिकाउनुहुन्छ, अब यसरी अब पहिला चेकलिस्टहरू हुन्छ भनेको रिड्युसर अन गर्ने, म्याग्नेटोज अन गर्ने, प्लेनलाई कसरी स्टार्ट गर्ने, लेफ्ट ट्याङ्कमा फ्युल कसरी सप्लाई गर्ने, हरेक कुराहरू चेकलिस्टहरू हुन्छ। अनि चेकलिस्ट गरिसकेपछि हामी टेक अफ गर्छौँ, सरले नै सिकाउनुहुन्छ। अनि टेक अफ गरिसकेपछि अब कुन चाहिँ आज कुन चाहिँ एयरपोर्टमा जाने, अब एयरपोर्टमा जाने पनि अब एउटा एयरपोर्टदेखि अर्को एयरपोर्टमा जानेसम्म मात्रै अब पाइलटको काम होइन कि अब त्यहाँनिर टर्न कसरी लिने, स्मुथ टर्न कसरी लिने, अनि त्यसपछि अब स्टल भयो भने के गर्ने, हरेक कुराहरू आउँछ। अनि त्यस्तै त्यस्तै कुरा सिकिँदो रहेछ। अनि एकदम खुसी चाहिँ लाग्यो। अनि त्योभन्दा पहिला चाहिँ अब अभियान गर्दै गर्ने बेलामा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि अब पाइलट हुनुभन्दा पनि एउटा स्टुडेन्ट हुँदाखेरि चाहिँ मलाई छुट्टै खुसी मिल्छ होला भन्ने सोचेको थिएँ। तर साँच्चै नै अब लक्ष्यसम्म पुग्दाखेरि चाहिँ छुट्टै, एकदमै छुट्टै खुसी लाग्दो रहेछ। र मैले पनि फेसबुकतिर पनि यो भिडियोजहरू सेयर गर्ने बेलामा म एकदमै खुसी छु अथवा खुसी भनेको के हो मलाई सोध्नुहोस् भन्ने हिसाबमा पनि मैले स्ट्याटस लेखाएको थिएँ। त्यही भएर एकदमै खुसी छु, त्यसमा अब सबैजनाको हात छ। एकदमै एकदम धन्यवाद भन्न चाहन्छु। अनि मैले त तपाईँहरूको पैसा फिर्ता गर्ने होइन, मैले त अब समाजसेवा गरेर अरू विद्यार्थीहरूलाई नै सहयोग गरेर इन्सपायर गरेर नै मैले अब यो पैसा फिर्ता दिने हो, ऋण दिने हो, ऋण चुक्ता गर्ने हो। त्यही कारणले चाहिँ अब सम्पूर्णमा एकदमै एकदम धन्यवाद भन्न चाहन्छु। अनि राम्रोसँग पढिदिनुहोस्, लक्ष्यसम्म पुगिदिनुहोस्। र यदि मेन्टली स्ट्रङ हुनुहुन्छ अनि तपाईँको लक्ष्य चाहिँ एकदम राइट छ भने चाहिँ अवश्य पनि त्यो लक्ष्यसम्म पुग्न सकिँदो रहेछ। त्यही कुरा भन्न चाहन्छु म चाहिँ।
ओके, यो ह्याप्पिनेसले साँच्चीकै शिखर चुमोस् होइन।
हजुर हजुर
अहिले तपाईँले जस्तो अब यहाँ ट्रायलको रूपमा अथवा सिक्ने क्रममा त्यहाँ चढ्दा त तपाईँ यति खुसी हुनुहुन्छ भनेपछि साँच्चीकै तपाईँले नै होइन त्यो गरिराखेको बेलामा होइन, फ्लाइ गरिरहेको बेला त झन् कति चाहिँ त्यो ह्याप्पिनेस हुन्छ होला।
हजुर
र त्यो तपाईँको मात्रै ह्याप्पिनेस हुँदैन, त्यो आम नेपालीको ह्याप्पिनेस हुन्छ र त्यो ह्याप्पिनेस सँगसँगै तपाईँको काँधमा जिम्मेवारी पनि हुन्छ होइन।
हजुर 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 हजुर
सो अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ होइन।
हजुर
तपाईँको अब जे जति कामहरू भइरहेको छ अझै राम्रोसँग होस्, अलि छिटो होस्। जतिजनाले चाहिँ प्रमिस गर्नुभएको छ उहाँहरूले पनि अब कतिको कार्यव्यस्तता होला होइन, कतिले कहाँ कहाँ के के मिलाउनु पर्ने होला, त्यो बाध्यतालाई पनि हामी बुझ्छौँ र जति सक्दो चाँडो गरेर उहाँहरूले सहयोग गर्नु नै हुनेछ।
हजुर हजुर
हामीले भनिराख्नै पर्दैन, आफैले कमिटमेन्ट गरेको कुरा हो।
हजुर
र जतिजनाले अहिलेसम्म सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि स्पेसल्ली सुकुजी होइन, जसरी तपाईँले एउटा अघि भन्नुभयो उहाँहरूले पनि एउटा विश्वास गरेर तपाईँको थ्रुबाट यसरी आउनु पनि ठुलो कुरा हो र तपाईँले आएर यत्रो समय दिएर जुन किसिमले भाइलाई हौसला प्रदान गर्नुभएको छ त्यसको लागि पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धन्यवाद।
Thank you so much तपाईँलाई पनि, ताकि यो भाइलाई हामीलाई पनि होइन एउटा चाहिँ नि एउटा यो ठाउँ स्पेस दिनुभएको छ अनि यो सारा सहयोगी मनहरूलाई मन राख्ने ठाउँ दिनुभएको छ, त्यसको लागि स्पेसली तपाईँलाई पनि thank you so much भन्न चाहन्छु। र भाइलाई एकदमै गुड लक होइन, एकदमै धेरै सफलताको कामना र आउने दिनहरूमा भनिहालेँ थुप्रैपल्ट पाइलटहरू चाहिँ भाइलाई देखेर अरू अरू जन्मियोस् भन्न
हजुर, thank you दिदी।
ओके,
चाहन्छु। तपाईँको महत्त्वपूर्ण समयलाई पनि धेरै धन्यवाद, Technically भाइलाई पनि धेरै धन्यवाद है, यही भन्न चाहन्छु।
हस्, thank you so much. Okay, हस्।
हस्, thank you.